नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। पश्चिम रुकुममा भएको घटनामा मार्ने नेकपाका मतदाता भएको प्रचण्डले खुलाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादीको आधार इलाकामै जातीयताका घटना हुनु पीडादायी भएको बताएका छन्। रुकुम पश्चिम चौरजहारीमा जेठ 10 गते भएको घटनाको छानबिन गर्न बसेको संसदीय टोलीसँग कुरा गर्दै प्रचण्डले जातीय मुक्तिको लागि आधार इलाका बनाउन रुकुममै बसेको स्मरण गरे। उनले भने, जातीय विभेदको अन्त्यका लागि लडेको केन्द्रबिन्दुमै अमानवीय घटना भएको छ। जनयुद्धको केन्द्रभागमा जातीयताकै कारण भएको उक्त घटनाको पीडा फरक भएको उनले बताए। रुकुम घटनाले लज्जाबोध बनाएको उनको भनाइ थियो। ज्यान गुमाउने र घटना घटाउने दुवैतर्फ नेकपाका मतदाता भएको उनले बताए। उक्त घटनाबारे प्रहरीले बुझाएको प्रतिवेदनमा उल्लेख भएका विषयबारे आफूले अध्ययन गरेको उनले बताए। संसदले घटनाको छानबिन गर्न नेकपा नेता देवेन्द्र पौडेलको संयोजकत्वमा संसदीय टोली बनाएको छ। पौडेल नेतृत्वको टोली घटनास्थलतर्फ सोमबार जाने बताएको छ।